महिनावारी भएको कति दिनमा तुलसीविवाह गर्नुहुन्छ अथवा एकादशीको व्रत बस्नुहुन्छ भनेर मलाई धेरैले सोध्नु भएको छ। भोलि तुलसीविवाह छ, हरिबोधिनी एकादशी छ। हामी सम्पूर्णलाई तुलसीको विवाह गराइदिन मन लाग्छ र हाम्रो घरको अगाडि अथवा छतमा मठमा तुलसी पनि हुनुहुन्छ। भनेपछि भोलि तुलसीविवाह छ। अब कति दिन पुगेकाले चाहिँ तुलसीविवाह गराइदिनुहुन्छ भनेर मलाई धेरैले सोध्नु भएको छ। तुलसीविवाह विधि सँगै हरिबोधिनी एकादशीको व्रत कथाहरू र थुप्रै हाम्रा धार्मिक संस्कार संस्कृतिका कुराहरू चाहिँ मैले शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्नुहोला। अहिलेको प्रसङ्ग रहेको छ कति दिन भएकाले तुलसीविवाह गर्ने भनेर। 7 दिन अथवा 5 दिन, म त 7 दिनपछि नै भन्छु, तर कहीँ कहीँ ठाउँमा चाहिँ 5 दिनपछि पनि गर्दा हुन्छ भन्ने सुनिएको छ। त्यसै कारणले गर्दा हजुरहरूले तुलसीको विवाह यदि गराइदिने हो भने 5 दिन हजुरको पुगेको छ भने हजुरहरूले पूजा गर्न भयो, व्रत बस्न भयो, त्यो मन्त्र जपहरू गर्न भयो, ध्यान गर्न भयो, विधि अनुसार गर्नुभयो। यदि हजुरहरूको 5 दिन पुगेको छैन भने भगवानको ध्यान स्मरण गर्नुहोला, तर विधि अनुसार चाहिँ त्यो एकादशी व्रतहरू चाहिँ नगर्न म अनुरोध गर्छु। अन्य कुनै प्रश्नहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ है त। राधे राधे।